दर्शकवृन्द नमस्कार, डिसिसन हिमालय च्यानलको तर्फबाट यहाँहरूलाई स्वागत जनाउन चाहन्छु। अनि आज हामी एउटा सानो कार्यक्रम लिएर सिसिडी यहाँ आइनोक्समा हामी आएका छौँ र विशेष गरी आज यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान अमृत सासङ्गर साथै हाम्रा एसिस्टेन्ट सहयोगी भाइ प्रणय सार्की हामी उपस्थित भएका छौँ। अनि तपाईँलाई बताउन चाहन्छु, फुटबल एउटा यस्तो खेल हो जुन खेलको जति कुरा गरे तापनि कम हुन जान्छ। अनि भर्खरै मात्र फिफा वर्ल्ड कप 2018 समाप्ति भएको छ। अनि हामीहरूलाई थाहा छ 15 जुलाई 2018 को दिन फ्रान्सले यसको फाइनल जितेको कुरो तपाईँलाई थाहा छ। नि हाम्रो दार्जिलिङमा यो फुटबलको यति बिना क्रेज छ अनि हामीलाई गर्व छ हाम्रो श्याम थापाप्रति, अनि हामीलाई गर्व छ हाम्रा सुनिल छेत्रीप्रति जसले इन्डियाको रिप्रेजेन्ट गरेर आज धेरै खेलहरू अघि बढाइसक्नु भएको छ। अनि आदरणीय दर्शकवृन्द, यो फुटबल खेलको कुरा गर्नुपर्दाखेरि दार्जिलिङ भेटरन्स क्लब, जुन क्लब 1990 सालमा स्थापना भएको हो, अनि यो क्लबको एउटै उद्देश्य छ, त्यो के हो भनेदेखिलाई हाम्रा जति पनि दार्जिलिङका युवा नानीहरू हुनुहुन्छ, प्रतिभा नानीहरू हुनुहुन्छ, उनीहरू अहिलेको युगमा तपाईँहरूलाई थाहा छ ड्रग्स जस्तो नसालु पदार्थमा अग्रसर भइरहेको छ। अनि हाम्रा नानीहरू आउने दिनमा ड्रग्स जस्तो नसालु पदार्थदेखि टाढो भएर जाओस् अनि यहाँहरूले फुटबल खेललाई अँगालेर भोलिको दिनमा दार्जिलिङलाई नै रिप्रेजेन्ट गरेर नेसनल इन्टरनेसनल खेलहरू पनि उहाँहरूले गर्न सकोस् अनि दार्जिलिङलाई नै माया गरोस् अनि दार्जिलिङलाई प्रतिनिधित्व गर्दै फुटबल खेललाई अघि बढाओस् भन्ने हाम्रो एउटा शुभकामना छ आदरणीय दर्शकवृन्द। अनि तपाईँहरूलाई थाहा छ यसपालो दार्जिलिङ भेटरन्स क्लबले 45 एभका व्यक्तित्वहरूलाई लिएर, खेलाडीहरूलाई लिएर यो खेल सम्पन्न गरिरहेको छ। अनि हामीलाई जानकारी भएको कुरा कि यसपालिको यस भेटरन खेलमा 60 प्लस, अब 60 भन्ने बित्तिकै हामीले हाम्रो बाजेहरूलाई कल्पना गर्न सक्छौँ। अनि मानिसहरू जब 60 इयर्स पुग्छ उनीहरू कोही लट्ठीको भरमा जिरहेका छन्, कसै ओछ्यानको भरमा जिरहेका छन्। तर आज दार्जिलिङ भेटरेन्सले जुन प्रकारको फुटबल अर्गनाइज गर्नुभएको छ, 60 प्लसका खेलाडीहरू पनि लेबुङको खेल मैदानमा फुटबल खेल्न आइरहेको छ। अनि आदरणीय दर्शकवृन्द, दार्जिलिङ भेटरन्स क्लबलाई हामी हिमालय च्यानलको तर्फबाट धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले जुन प्रकारले फुटबल खेललाई अँगालेर अनि हाम्रा युवा प्रतिभाहरूलाई फुटबलको खेलमा अघि बढोस् भन्ने उद्देश्य लिएर अघि बढ्नुभएको छ। र आदरणीय दर्शकवृन्द, तपाईँलाई बताउन चाहन्छु, आगामी 15 सेप्टेम्बर 2018 देखि यहाँहरूले गोर्खा स्टेडियम लेबोङमा दार्जिलिङ भेटरन्स क्लबको आयोजनामा भेटरन्सको फुटबल आयोजना गरिरहनु भएको छ। अनि आउनुहोस् दर्शकवृन्द, आज हामी यो कार्यक्रम सम्बन्धी केही जानकारी लिनका लागि दार्जिलिङ भेटरन्स क्लबका प्रतिनिधि, यहाँका सेक्रेटरी आदरणीय नवीन योन्जन अनि उहाँका साथीहरूसँग हामी केही कुराकानी गर्नेछौँ।
यो एक्चुअली दार्जिलिङ भेटरन क्लब स्थापना भएको 1990मा, 1990 यसको स्थापना कालदेखि 2008सम्म यो चाहिँ एकदमै एक्टिभ एउटा भेटरन क्लब थियो। त्यसपछि बादमा हाम्रो यहाँ दार्जिलिङ वरिपरिका जति पनि भेटरन प्लेयरहरू थिए उनीहरू लिएर यो बनिएको थियो। बादमा केही मतभेदहरू हुँदा चाहिँ यो दुई भाग हुन गयो। दुई भाग हुँदा चाहिँ अहिले दार्जिलिङ भेटरन क्लब र टाउन भेटरन क्लब यस्तो बनिएर गयो। त्यसको बादमा चाहिँ दार्जिलिङ भेटरन क्लब चाहिँ अलिकति शिथिल अवस्था भएर गयो भनौँ अहिले हामीले बुझ्दा। र पछिबाट अहिले हामी आएर चाहिँ यसो बुझ्दाखेरि यति राम्रो हाम्रो पुरानो प्लेयरहरू छ बसिरहेको छ, तर यति पुरानो क्लब सबैभन्दा दार्जिलिङको पुरानो भेटरन क्लब पनि हो। अनि यसको चाहिँ हामीले पुनरुत्थान गर्नुपर्छ भन्ने चाहिँ हामीले सोच्यौँ यहाँ हाम्रो साथीहरू लगाएर। त्यसपछि चाहिँ हामीले यसको भर्खरै मात्र यो भनौँ तपाईँको यो वर्ल्ड कपभन्दा केही अघि मात्रै यसको चाहिँ हामीले रिभाइभ गऱ्यौँ, यसलाई पुनर्गठन बनायौँ। त्यति बेला नै हामीले चाहिँ अब त्यही समयदेखि नै अब एउटा जेनरल सेक्रेटरीको पोस्ट लिएर चाहिँ अहिले बसिरहेको छु म।
अच्छा, तपाईँहरूले जुन चाहिँ यो 15 देखि चाहिँ एउटा भेटरन फुटबल अर्गनाइज गरिरहनु भएको छ, र यसको मेन मोटिभ चाहिँ के छ तपाईँहरूको?
मोटिभ के भन्नु अब तपाईँलाई अहिले थाहै छ, अहिलेको हाम्रो अब दार्जिलिङको मेन के भनौँ युवा वर्गहरू, युवा युवती जो पनि हेर्नुहुन्छ सबै कुलतमा लागेर अहिले खतमै भइरहेछ। विशेष गरी अब दार्जिलिङ जस्तो एउटा ठाउँ जहाँ चाहिँ फुटबलको यत्रो क्रेज छ, सायद इन्डियाभरि सायद तपाईँले यतिको देख्नुहुन्न होला, अब जस्तो वर्ल्ड कपमा देखिहाल्नुभयो, स्कुलदेखि लिएर ठुलो ठालो जति पनि सबै नै इन्भल्भ थियो नि। अब त्यही एउटा क्रेज देखेर अब दार्जिलिङ यस्तो भइरहेछ र हामीले पनि एउटा टुर्नामेन्ट गरेर चाहिँ नानीहरूलाई चाहिँ देखाइदिउँ कि हामी जतिको प्लेयरहरू चाहिँ अहिलेसम्म खेले, अब हामी त एउटा यङ भन्नु मिल्छ मलाई चाहिँ, किनभने उहाँ हेर्नुहोस् आज 58 इयर्सको हुनुहुन्छ। हाम्रो प्रेसिडेन्ट स्वयं महेन्द्र सुब्बाज्यू उहाँ 64, 65को एजमा हुनुहुन्छ, अझै पनि खेल्दैछ उहाँहरू। त्यो देखेर पनि अझै हाम्रो युवाहरू चाहिँ अलिकति अरे हाम्रो अब बाउहरू त खेल्दैछ, हामी किन नखेल्ने, हामी पनि अलिकति यो कुलतदेखि अलिक टाढो बसेर बरु गेम्सपट्टि अलिकति केही गर्नु सक्छौँ कि भन्ने लागोस् भन्ने चाहिँ एउटा हाम्रो मुख्य ध्येय चाहिँ त्यही हो।
अनि तपाईँहरूले जुन चाहिँ यो सहरमान देवान उहाँको स्मृतिमा यो कार्यक्रम गरिरहनु भएको छ, यो अर्गनाइज गरिरहनु भएको छ, अनि सहरमान देवान चाहिँ को हुनुहुन्थ्यो, उहाँले फुटबल खेललाई चाहिँ के कसरी अगाडि लानुभयो, यो अलिकति जानकारी दिनुहोस् न हामीलाई।
एक्चुअली सरमान देवानज्यू अब दार्जिलिङको मात्रै नभएर पुरा भारतवर्षकै भनौँ इन्डियाको एउटा प्लेयर हो। उहाँ आर्मीमा कार्यरत हुनुहुन्थ्यो र उहाँबाटै उहाँले धेरै गेमहरू सर्भिसेसको तर्फबाट प्लस बेसी जस्तो सर्भिसेसको तर्फबाट इन्डियाका ठुला ठुला जति पनि गेमहरू छ, दुरान क्लब, सन्तोष ट्रफी, यो 60को दशकमा उहाँले धेरै खेलहरू खेल्नु भएको छ। र मलाई उहाँको त्यति साह्रो हिस्ट्री त थाहा छैन, अलिकति सायद हाम्रो यहाँ उपसभापति जो हुनुहुन्छ भाइस प्रेसिडेन्ट, उहाँलाई अलिकति केही थाहा होला यस विषयमा चाहिँ अलिकति।
दाजु नमस्कार, यहाँको शुभ नाम?
महेन्द्र प्रधान।
महेन्द्रजी, तपाईँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। दाजु यो क्लबमा कहिलेदेखि हुनुहुन्छ तपाईँ?
म यो क्लबमा 96देखि छु।
96। अच्छा, यो जुन चाहिँ तपाईँहरूले एउटा सहरमान देवानको नाममा एउटा यो फुटबल म्याच गरिरहनु भएको छ, सहरमान देवानको विषयमा अलिकति बताउनुहोस् न हामीलाई।
हुन त सरमान सर चाहिँ अब हाम्रो दार्जिलिङको लागि एउटा गौरव हो। उहाँ चाहिँ पहिला यो के भन्छ गोर्खा 11 एउटा फुटबल टिम थियो, उहाँ खेल्नु भएर उहाँको प्रतिनिधि गरेर सायद यो धेरै धेरै टुर्नामेन्टहरू खेलेर आएर उहाँ रिटायर हुनुभएको बेलामा चाहिँ यहाँ दार्जिलिङमा आएर यो डाइनामोसलाई र टिएलाई कोच गर्नुहुन्थ्यो।
कोच त्यति बेला
त्यति बेला चाहिँ कोच गर्नुहुन्थ्यो र हामी सबै दार्जिलिङको युवा त्यति बेलाको प्लेयरहरूले उहाँलाई चाहिँ एकदमै उयो गर्नुहुन्थ्यो र अहिले चाहिँ उहाँको नाममा चाहिँ हामीले अहिलेसम्म कसैले पनि उयो नगरेर चाहिँ योपालिदेखि चाहिँ हामीले एउटा सर सम्मान दिएर सरको नाममा चाहिँ हामीले टुर्नामेन्ट सम्मानको लागि चाहिँ चलायौँ।
सम्मानको लागि विशेष
अच्छा, विशेष गरी हाम्रो सहरमान देवान सर चाहिँ कुन टिमबाट खेल्नुहुन्थ्यो दाजु फुटबल?
दार्जिलिङमा चाहिँ गोर्खा यो आर्मी 11 GRबाट हुनुहुन्थ्यो।
नेसनल, इन्टरनेसनल।
इन्टर सबै।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई बताउन चाहन्छु, स्वर्गीय सहरमान देवान जो गिङ निवासी हुनुहुन्छ, उहाँले विगत दिनमा दार्जिलिङलाई रिप्रेजेन्ट गर्दै आर्मीको तर्फबाट उहाँले नेसनल इन्टरनेसनल फुटबल खेलमा पनि अंशग्रहण गर्नुभयो। अनि हुन त एउटा कुरा के छ भनेदेखिलाई हामीले हाम्रो प्रतिभाहरूलाई याद त गर्छौँ, तर कहिले गर्छौँ भनेदेखिलाई जब उहाँहरू मर्छन् तब मात्र हामी याद गर्छौँ। तर मलाई लाग्छ हामीले हाम्रो कलाकारहरूलाई, हाम्रो प्रतिभाहरूलाई, चाहे उहाँहरू सङ्गीतको क्षेत्रमा होस्, कलाको क्षेत्रमा होस्, साहित्यको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, जिउँदै हुँदा उहाँहरूलाई सम्मान दिने काम हामीले गरे अति नै राम्रो हुन्छ। तर पनि हामी विशेष गरी दार्जिलिङ भेटरन्स क्लबलाई बधाई दिन चाहन्छौँ। सहरमान देवानज्यूले जुन चाहिँ उहाँको जीवनकालमा हाम्रो दार्जिलिङलाई रिप्रेजेन्ट गरेर धेरै धेरै राम्रो कामहरू गर्नुभयो अनि उहाँको चिरात्माले शान्ति पाउन अनि आज उहाँकै नाममा दार्जिलिङ भेटरेन्सलाई यो फुटबल टुर्नामेन्ट गरिरहेको छ। प्लस 45 एबभ 60सम्मका खेलाडीहरू पनि यसपालो आइरहेको छ। अनि म तपाईँहरूलाई आग्रह गर्छु, आगामी 15 सेप्टेम्बर 2018 को दिन यो प्रथम खेल गोर्खा स्टेडियम लेबोङमा भइरहेको छ। अनि यो खेलमा तपाईँहरू सबै सबै आफ्नो परिवारको साथमा, आफ्नो इष्टमित्रको साथमा आइदिने म तपाईँलाई आग्रह गर्छु। अनि दाजु, तपाईँहरूको विशेष यो जुन चाहिँ भेटरेन्स छ, भेटरेन्स क्लब, यसको मोटिभहरू के कस्तो छ, तपाईँहरूले यो अलिकति बताउनुहोस् न।
मोटिभ हाम्रो यही हो मेनली, हामीले जुन पिक्चरमा पनि हालिदिएको छौँ। एउटा त मैले भनिहालेँ अघि नै, हाम्रो जति पनि युवावर्ग छ उनीहरूलाई एउटा प्रोत्साहन दिनुको लागि एउटा फर्स्ट थिङ त त्यो भइहाल्यो। सेकेन्डली के भने हामी अब जस्तै 60 या 70को दशकदेखि लिएर जो खेल्दैछ उहाँहरू जो अहिले हाम्रोमा मेम्बर हुनुहुन्छ 70-80को दशकमा खेल्नेहरू, अब हामी आएर पछि 90को दशकमा खेल्नु थाल्यौँ है। अब उनीहरू पनि अहिले अब आफ्नो आफ्नो कार्यमा आफ्नो आफ्नो कता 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 आफ्नो आफ्नो लगानीमा लागिरहेको छ। त्यो पनि एउटा जमघट पनि हुने, सबैजना पहिला सँगै खेलेको साथीहरूसँग है भेटघाट पनि हुने, एउटा अलिकति रमाइलो भनौँ न त्यो पनि हुने, प्लस नानीहरूलाई पनि अलिकति यो मोरल अलिकति उनीहरूको हाई गराउन फुटबलप्रति, त्यो मात्रै हो खास चाहिँ।
सबै भेटघाट हुने। अनि हामीले तपाईँहरूको पिक्चरमा देखिरहेको छ friendship, brotherhood, relationship, get together अघि, अनि यो विषयलाई चाहिँ तपाईँले अघि बढाइरहनु भएको छ। अनि आदरणीय दर्शकवृन्द, विशेष म दार्जिलिङ भेटरन्स क्लबलाई बधाई दिन चाहन्छु। यहाँहरूको मोटिभ यो पिक्चरमा लेख्नु भएको छ friendship, brotherhood, relationship, get together, recall back moments अनि स्प्रिट स्कोरर मेसेजेस। जब आज लेबोङको स्टेडियममा, लेबोङको खेल मैदानमा 60 वर्षका एउटा वृद्धले फुटबल खेल्न सक्छन् भने why not 18-20 वर्षका खेलाडीहरूले खेल्न सक्छ। अवश्य नै यही मोटिभ रहेको छ हाम्रो दार्जिलिङ भेटरेन्स, अनि उनीहरूलाई म बताइदिन चाहन्छु। अनि विशेष गरी यसपालि कति टिम आएको छ तपाईँहरूकोमा?
योपालि हाम्रोमा 15वटा टिमले भाग लिएको छ।
15वटा कुन कुन हुनुहुन्छ अलिक बताइदिनुहोस्।
सिक्किमबाट हाम्रो एउटा, दुईवटा, तिनवटा सिक्किमबाट, कालिम्पोङबाट एउटा, खरसाङबाट एउटा, अनि सिलगढीबाट एउटा, अनि जलपाइगुडीबाट एउटा र दार्जिलिङ हाम्रो यहाँनिर 5वटा।
ओके, तपाईँहरूको 15 तारिकदेखि चाहिँ म्याच सुरु भइरहेको छ। अनि यसको तपाईँहरूको यो फाइनल चाहिँ कहिले पर्न गएको छ?
फाइनल गान्धी जयन्तीको दिन 2 अक्टोबरमा। हजुर,
ओके, अनि तपाईँ यो खेल सम्बन्धी हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त्यही अघि नै भनिहालेँ, जति पनि अब खेल हामीले खेलाउनु, अब हामी त खेल्ने होइन, एउटा हामीले जति पनि खेलिरहेको छौँ आफ्नो फिटनेसको लागि नै गरिरहेछौँ। अनि यस्तै नै अरूले पनि हेरेर हाम्रो अनुसरण गरेर हामी जस्तै अलिकति फिट बसोस् भन्ने मात्रै हो अरू सबैलाई। अनि यसको साथसाथै एउटा के भने हाम्रो अघि तपाईँले भनेको जस्तो जति पनि हाम्रो ठुला ठुला दार्जिलिङबाट ख्यातिप्राप्त प्लेयरहरू थिए, अहिले उनीहरू त नाम बिर्सेर गइसकेको छौँ हामीले। र यसमा चाहिँ हामीले के गरेको छौँ भने जति पनि मरेर अहिले बितेर जानुभएको छ उहाँहरूलाई पनि एउटा उहाँहरूको सम्झनामा पनि एउटा सबैलाई श्रद्धा सुमन अर्पण गर्ने, प्लस जति पनि जीवित हाम्रो वृद्ध खेलाडीहरू हुनुहुन्छ उनीहरूलाई पनि बोलाएर हामीले निम्त्याएर चाहिँ त्यो दिन सम्मान जनाउने गरेको छु। र अझै अहिले सुन्नमा आएको छ हाम्रा दार्जिलिङमा अझै पनि यस्ता दुईजना वृद्धहरू हुनुहुन्छ जो चाहिँ ब्रिटिस टाइममा उहाँहरूसँग खेलेको थियो अरे, उहाँलाई पनि हामीले ल्याएर यो सम्मान जनाउने।
उहाँहरूको नाम अलिकति केही थाहा छ तपाईँहरूलाई?
नाम भएको छैन है एकजनाको,
मतलब उहाँहरू दार्जिलिङबाट एड्रेस कहाँ कहाँको होला?
माउन्ट हर्मन।
एकजना हुनुहुन्छ माउन्ट हर्मनको, के पो गोलकिपरको नाम? ए रोबर्ट गोलकिपर खेल्नुहुन्थ्यो अरे उहाँ चाहिँ, उ त्यो ब्रिटिस टाइममा।
ब्रिटिस टाइममा। ओके,
अन्त अर्को चाहिँ के अरे, के होटेल अरे, के होटेलको एमी घोषको मालिक होइन। अन्त अर्को चाहिँ हुनुहुन्छ हरिश मुखिया, हजुर उहाँ पनि हुनुहुन्छ, दुईजना।
हरिश मुखिया, उहाँहरूलाई पनि सम्मान ब्रिटिस टाइममा खेल्नु भएको उहाँहरू।
सम्मान उहाँहरूलाई पनि हामी सम्मान दिने। ब्रिटिस टाइममा खेलेको रहेछ उहाँहरू, त्यसले गर्दा हामीले उहाँहरूलाई चाहिँ फाइनलमा बोलाएर उहाँहरूलाई सम्मान गराउने। अनि यसरी नै यो जुन शर्मान सरको नाममा खेलाउँदैछ हामीले, यो चाहिँ के हो भने मलाई चाहिँ एकदमै खुसी लागेको छ, किनभने सरले चाहिँ मलाई पनि कोच गर्नुभएको। शर्मान देवानले चाहिँ कोच गर्दाखेरि चाहिँ म पनि उहाँको उसमा स्टुडेन्ट थिएँ। यसले गर्दाखेरि चाहिँ मलाई पुरा गर्व लागिरहेको छ, मैले आफ्नै सरको नाममा चाहिँ यस्तो खेलाउनु पाउँदैछु भनेर। धन्यवाद।
सानो समयमा तपाईँहरूले यस्तो ठुलो खेलको आयोजना गर्नुभयो। अनि हाम्रो दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हामी त्यही भन्छौँ, अब हुन त अहिलेसम्म हामीले जति पनि अहिले बाहिर बाहिर दार्जिलिङमा मात्रै नभएर खरसाङ, कालिम्पोङ, अरू कुनै पनि जग्गा गान्तोक, सिक्किमहरूमा जब भेटरेन टुर्नामेन्ट हुन्छ ग्राउन्डमा अम्पायर र प्लेयर बियर कोही कोही हुँदैन अरू हो। त्यसले दर्शाउँछ कि अब खेलप्रति कोही उयो छैन भन्ने पनि होइन, फेरि अरू गेममा भइरहेको हुन्छ। र म यो विशेष हाम्रो दर्शकहरूलाई जो पनि च्यानल हेरेर बसिरहनु भएको छ उहाँहरूलाई म यही बिन्ती गर्छु, आइदिनुहोस्, हाम्रो पनि एउटा गेम हेरिदिनुहोस्। तपाईँहरूले मन परेका पुरानो पुरानो प्लेयरहरू पनि देख्नु पाउनुहुन्छ र उहाँको कौशलहरू पनि देख्नुहुन्छ। त्यो हेर्नुको लागि मात्रै भए पनि एकपल्ट आएर चाहिँ मैदानमा हेरिदिनुहोस् गेम।
अच्छा, तपाईँहरूको फर्स्ट म्याच कति बजीदेखि सुरु होला?
फर्स्ट हाम्रो 1 बजीदेखि सुरु हुन्छ।
1 बजे। को को हुनुहुन्छ?
फर्स्ट म्याच तपाईँको घुम जोरबङ्गलो भेटरन क्लब र सिलगढी होइन, Siliguri veteran club.
Second match.
Second match Namchi veteran, सिक्किमबाट नाम्ची भेटरन र नाम्ची र यहाँ हाम्रो सिंहमारीको युनाइटेड भेटरन दार्जिलिङ।
अनि यसमा अम्पायरहरू कहाँदेखि राख्नु भइरहेछ?
अम्पायर छ हाम्रो भेटरन क्लबबाटै एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ मारेबुङबाट धीरेन थापा, सुकियाबाट मेरै साथी हुनुहुन्छ लङ भोटिया, र सुकियादेखि मुनि एकजना सर हुनुहुन्छ रूपेश दाहाल। उहाँ तिनजनाले सबै अर्गनाइज।
अनि यो टिकट सिस्टम गर्नुभएको छ तपाईँहरूले?
टिकट त्यस्तो केही छैन, टिकट हजुर फ्री अफ कस्ट।
यो फ्री अफ कस्ट?
प्लस यो हाम्रो चाहिँ टुर्नामेन्ट चाहिँ इन्भिटेसनल भएकोले गर्दा जति पनि उयो टिमहरू आएको छ उनीहरू पनि त्यस्तो केही इन्ट्री फीहरू त्यस्तो केही हुँदैन।
टोटल टिम कति छ तपाईँहरूको?
टोटल 15वटा।
अनि यसमा तपाईँले फाइनलमा केही मनी प्राइजेसहरू त्यस्तोहरू केही राख्नु भएको छ कि?
हजुर, यो पनि हामीले अब उहाँहरूलाई सर्कुलरमा भनिसकेको छु, तपाईँलाई अलिकति क्यास प्राइज अलिकति राम्रै खालके दिन्छु भनिरहेको छु। त्यसकै लागि हामी अहिले कोसिस गरिरहेका छौँ कि आर्थिक सहयोग जुटाउने काममै छौँ, किनभने आयको स्रोत त केही छैन, गोजीबाट पनि दिनु सकिने त होइन, र एउटा सानो लट्री जस्तो गरेको छौँ खेला, त्यसबाट जति हुन्छ त्यही हिसाबले।
दार्जिलिङ भेटरन्स क्लब, जुन क्लब आजभन्दा धेरै अघि 1990 सालमा स्थापना भएर उहाँहरूले खेलाडीहरूको प्रोत्साहन बढाउने काम गरिरहनु भएको छ। अनि यहाँहरू आफ्नो आफ्नै काममा व्यस्त हुनुहुन्छ, कोही अफिसमा छन्, कोही प्राइभेट जबमा छन्, कोही अन्य काममा छन्, तर पनि हाम्रो दार्जिलिङका खेलाडीहरूलाई एउटा सम्मान दिने उद्देश्य लिएर अनि हाम्रा दार्जिलिङका युवा टिनेजर्सहरूलाई एउटा फुटबलको क्षेत्रमा अग्रसर गराउने उद्देश्य लिएर आज दार्जिलिङ भेटरन्स क्लबका सदस्यहरू अघि बढ्नुभएका छन्। त्यसर्थ म डिसिसिएन हिमाली च्यानलको तर्फबाट सम्पूर्ण दार्जिलिङ भेटरन्स क्लबका सहयोगीहरूलाई, मेम्बर्सहरूलाई बधाई दिन चाहन्छु र आगामी 15 सेप्टेम्बर 2018 देखि सम्पन्न भएको यो खेल आगामी 2 अक्टोबर 2018 गान्धी जयन्तीको सुअवसरमा यहाँहरूले फाइनल खेल आरम्भ गरिरहनु भएको छ। अनि यहाँहरू सबैलाई धेरै धेरै बधाई, शुभकामना र शुभेच्छा दिन चाहन्छु र आगामी 15 तारिक यो एउटा निःशुल्क फ्री अफ कस्टमा उहाँहरूले यो फुटबल इन्ट्री पनि फ्री छ तपाईँहरूलाई, अनि तपाईँहरू सबै सबै आएर यो खेलको शोभा बढाइदिने आग्रह गर्छु। र विशेष गरी म दार्जिलिङ भेटरन्स क्लबले यति राम्रो काम गर्नुभएकोमा डिसिसिएन हिमाली च्यानलको तर्फबाट धेरै धेरै बधाई दिँदै आजको यो सानो अन्तर्वार्ता कार्यक्रमलाई यही समाप्ति गर्न चाहन्छु। र यहाँहरू समक्ष म अनिल, साथै क्यामराम्यान अमृत, साथै हाम्रा सहयोगी प्रणय अनि हाम्रा दार्जिलिङ भेटरन्सका सबै सबैलाई बिदा दिनुहोस्। नमस्कार।